कलीमा मानिसहरूको मोक्ष कसरी हुन्छ, तिमीहरूका लागि हामी प्रश्न गर्छौँ भनेर भागवतमा सुरुमा आएको छ। त्यसपछि पहिले नै सुरुमा नै उनी भगवान्बाट मोक्ष हुन्छ, अरूबाट हुँदैन भनेर पनि पहिले भएको छ। जे होस्, त्यसो भने शिवजीले लिनुभएको वैष्णवी धर्म भयो। त्यसपछि पद्मपुराण भूमिखण्डको 76 अध्यायमा लेखेको छ। के भनेको छ भनेदेखि नौसस्यात्मजे नापि वैष्णवेन महात्मना वैष्णवाच कृतामर्त्या ये वसन्ति महीतले। याति राजा, नौसका पुत्र याति राजाको समयमा पृथ्वीमा सबै नै वैष्णव थिए, अवैष्णव एउटा पनि थिएन भनेको छ। कसैको मृत्यु नहुने, कोही बुढो नहुने, वैकुण्ठ भगवानको धाममा मुक्ति धाममा गएर जो सुख छ त्यो यहाँ हुन लाग्यो भनेको छ। यमराजले गएर इन्द्र महाराजसँग सुनाएका छन्, नौसस्यात्मजे नापि वैष्णवेन महात्मना वैष्णवाच कृतामर्त्या ये वसन्ति महीतले। इन्द्र महाराज, तपाईँ र हामीहरूको पद त पुसिने भयो, किन? कोही पापी छैनन्, कोही मर्दै मर्दैन, न तपाईँको लोकमा जान्छन् न मेरो लोकमा आउँछ। हामीले जो अधिकार मिलेको छ त्यो अधिकार त हनन हुने भयो, सकिने भयो। अब के गर्ने? इन्द्रले भने म छु नि। इन्द्रले त्यस्ता त्यस्ता नाच्ने गाउनेहरू पठाएर राजालाई पनि बोलायो, अरूलाई पनि बोलायो, बिस्तारै बिस्तारै मर्न लागे, कसै कसैले धर्मै छोडे भनेर पनि आएको छ। त्यस हुनाले अनादिकालदेखि सिद्ध भएको ब्रह्मा, शिव, सनकादि ऋषि सम्पूर्ण वशिष्ठ आदिले वशिष्ठले त 7 अध्यायमा लेख्नु भएको छ। ब्राह्मणलाई अनिवार्य भन्नुहुन्छ। निर्णय सिन्धु भन्ने ग्रन्थ छ नि, सबैले मानेका हुन्छन्। झुटो सत्यको निर्णय गर्नु पर्यो भने त्यही पुस्तक पल्टाइन्छ। यस्तै प्रकारले कुन महिनामा कुन व्रत छ त्यो निर्णय गर्नु पर्यो भने निर्णय सिन्धु कमाइन्छ। त्यसमा पनि लेखेको छ, अग्निहोत्रम यथा नित्यम वेदस्याध्ययनं तथा ब्राह्मणेषु तथैव वेदम तप्त मुद्रा धारणम। अग्निहोत्र कर्म हुन नित्य हवन हुन्छ त्यसमा, त्यो ब्राह्मणको कर्तव्य हो। त्यस्तै प्रकारले वेदाध्ययन गर्नु पनि ब्राह्मणको कर्तव्य हो। त्यस्तै प्रकारले तप्त मुद्रा लिनु पनि ब्राह्मणको कर्तव्य हो, वैष्णव नभए पनि प्रश्न लेखेको त्यो चाहिँ मान्नु पर्दैन।